नमस्ते है। अब तपाईँहरूको इक्जाम पनि नजिकै आइसकेको छ, फर्म खुलिसकेको छ सेकेन्ड इयरको। अब ढिलो नगरी मैले यो सिलेबसमा तपाईँहरूलाई लग्न चाहेँ। लेभल बिएससी है, सेकेन्ड इयरको फर्म खुलिसकेको छ you know. अब कोर्स कन्टेन्टको कुराहरू हेर्नुहुन्छ भने चाहिँ मेथड अफ डाटा समराइजेसनको कुराहरू है यहाँ हामीले पढ्नुपर्ने हुन्छ फर्स्टली चाहिँ। अब यहाँ के छ भन्दाखेरि review of basic concept of statistics भनेको छ र स्केल अफ मेजरमेन्ट आज हामी यसैमा रहेर डिस्कस गर्छौँ है। अनि डाटा डिस्ट्रिब्युसन अनि यो diagrammatical and graphical presentation of data अनि measure of central tendency, measure of dispersion है, स्क्याटर्डनेस भन्छ यसलाई, स्क्याटर्डनेस भनेर पनि हामी भन्न सक्छौँ, मेजर अफ स्क्युनेस चाहिँ हरेक कुराहरू है, अनि कर्टोसिसका कुराहरू पनि हामी पढ्छौँ। तर आज चाहिँ हामी स्टार्टकै कुराहरू गर्छौँ, बेसिक कुरा हो है। जस्तै हामीले फर्स्ट इयरको स्टार्टमा पनि है, जुन सेलेक्टिभ स्टार्टमा पनि हामीले पढिसकेका छौँ, तर यहाँ चाहिँ यो चाहिँ सबैले पढ्नुपर्छ एप्लाइड स्टार्ट भन्ने चाहिँ। यहाँ के लेखेको छ भन्दाखेरि यो अब विज्ञान हो है, यो साइन्स अफ काउन्टिङ हो भनेर लेखिएको छ। Statistics may be define as the science of the collection, presentation, analysis and interpretation of the numerical data भनेको छ है। कुनै पनि र फ्याक्ट हुन्छ त्यसलाई चाहिँ के गर्छ स्ट्याटिस्टिक्सले? कलेक्सन गर्ने गर्दछ, प्रेजेन्टेसन गर्ने गर्दछ, अनि एनालाइसिस भनेको विश्लेषण गर्ने गर्दछ, इन्टरप्रिटेसन डिस्क्रिप्सन गर्ने गर्दछ। केलाई भन्दाखेरि न्युमेरिकल डाटालाई। It is applicable to a wide variety of academic disciplines है, डिसिप्लिन्स भनेर पनि गर्दछ, from physical and social science, economics, science and technology भनेको छ। र यसको चाहिँ अहिले वाइड यसको स्कोप रहेको छ है, वाइड स्कोप रहेको छ। जस्तै एकाडेमिक डिसिप्लिन्समा जस्तै कि फिजिकलदेखि लिएर सोसियल साइन्स, इकोनोमिक्स, अर्थशास्त्र, अनि यो प्रविधि तथा विज्ञान त भइगयो, विज्ञान तथा प्रविधि त भइगयो है। अनि यसको फिजिकलमा अनि यता बायोलोजीमा पनि छ। त्यही भएर चाहिँ यो एप्लाइड स्ट्याट भनेर राखेको पनि हो। It is also use in the social science like anthropology भयो है, इकोनोमिक्स भयो, सोसियोलोजी, जियोग्राफी, पपुलेसन है, यो विविध क्षेत्रहरूमा चाहिँ यसको इम्पोर्टेन्स छ भन्ने कुरामा केही भनिरहनु पर्दैन, तपाईँहरूलाई थाहा भइगयो। Statistical methods are used in making formal decision or summarize or यो एउटा मैले पनि किनेको थिएँ है, यो तपाईँको समराइज बुक है, रिभ्यू बुक हो। अब यहाँ कति कुराहरू नमिल्न पनि सकेको हुन्छ, यो कुराहरूलाई चाहिँ इग्नोर गर्नुहोस्। जस्तै describe collection of data, this is called descriptive statistics भनेको छ है। यो हामीले अगाडि पनि पढिसकेका छौँ। अब स्ट्याटिस्टिकल मेथड जसले चाहिँ के गर्छ, फर्मल डिसिजनहरू बनाउने गर्दछ र समराइज गर्ने गर्दछ, डिस्क्राइब गर्ने गर्दछ होइन, कुनै कलेक्सन अफ डाटालाई भने त्यसलाई हामी के भन्छौँ, डिस्क्रिप्टिभ भन्छौँ। भनेको जसले डिस्क्राइब गर्न सक्छ त्यसलाई हामी के भन्छौँ, डिस्क्रिप्टिभ भन्छौँ। अब यस्तो खालको स्टार्ट है, यस्तो खालको चाहिँ यो तथ्याङ्क शास्त्र भन्छ नि है नेपालीमा, यो पनि बुझिरहनुपर्छ तपाईँहरूले। स्ट्याटिस्टिक्सलाई के भन्छ, तथ्याङ्क शास्त्र अथवा तथ्याङ्क विज्ञान भन्दा पनि भयो। जुन चाहिँ sample selection from population is known as, यो चाहिँ हामीले अहिले सेकेन्ड इयरमा पढ्नुपर्छ। यो इन्फेरेन्सियल स्टार्ट भनेर चाहिँ इन्फेरेन्सियल स्टार्ट चाहिँ हामीले पढ्नुपर्ने हुन्छ यो सेकेन्ड इयरमा, प्रोबाबिलिटी इन्फेरेन्सियल स्ट्याटिस्टिक्स चाहिँ है। र जुन चाहिँ केसँग डिल गर्ने रहेछ त भन्दाखेरि स्याम्पल सेलेक्सन होइन फ्रम the population भने यस्तोलाई चाहिँ हामी के भन्छौँ, इन्फेरेन्सियल स्ट्याट्स भनेर हामी स्ट्याटिस्टिक्स भनेर चाहिँ डिफाइन गर्छौँ। It is use in the estimation of the parameters and statistical testing of the hypothesis भनेको छ। अगाडि पनि हामीले भनिसक्यौँ, हाइपोथेसिस भनेको तपाईँहरू सबैलाई थाहा छ है। हाइपोथेसिस भनेको एजुकेटेड गेस हो र त्यही टेस्ट गर्नको लागि चाहिँ यसले के गर्छ भन्दाखेरि estimate, it helps in the estimation of the parameter and statistical testing of the hypothesis भनेको छ। त्यो प्यारामिटर्सहरू, फ्याक्टर्सहरू है, इन्फ्युजिङ फ्याक्टर्सहरूलाई चाहिँ इस्टिमेट गर्नको लागि यसले ठुलो सहयोग पुर्याउने गर्दछ। It is easy to identify है, पहिचान गर्नको लागि सजिलो हुने गर्दछ। It generalize, यहाँ अलिकति मिस्टेक भयो, जेनराइज लेखेको छ, जेनराइज, it जेनरलाइजेस भन्न खोजेको the result by computing the measure of the sample भनेको छ है। यसले के गर्छ भन्दाखेरि रिजल्टलाई चाहिँ जेनरलाइज सिम्प्लिफाई बनाइ गरिदिन्छ, सिम्प्लिफाइड बनाइदिन्छ है, यसले सरल बनाइदिन्छ भन्न खोजेको। Both descriptive and inferential statistics comprise applied stats भनेको छ र दुइटैले यो डिस्क्रिप्टिभ पनि भयो अथवा इन्फरेन्सियल स्टार्टले पनि भयो है। के गर्ने गर्दछ त भन्दाखेरि कम्प्रोमाइज गर्ने गर्दछ, यो एप्लाइड यो इन्क्लुड गर्ने गर्दछ भन्न खोजेको। It is the sub branch of mathematical statistics. यो के हो त भन्दाखेरि म्याथमेटिकल स्टार्टको सब ब्रान्च हो, which is concern with the theoretical basis of the subject भनेको छ। The function of the stats are as follows. अब to classification of the data, to classify the data लेखेको यो है। अब यो थाहा छ हामीलाई। टु के लेखेको? कम्प्रेसन लेखेछ। कम्प्रेसन भनेको के होला त? What you mean by the compression? What you mean by the compression? Maybe to compare लेख्नुपर्ने, कम्प्रेसन लेखेको छ, ठिकै छ। यो जुन यसको सेन्स छ, यो हेर्नु त एन्सरमा, after presentation data in the simple form है, आफ्टर प्रेजेन्टिङ लेख्नुपर्ने, ठिकै छ। After presenting data in the simple form, we can compare the data given data accordingly common character and other statistical method such as average, ratio, percentage होइन, रेट, कोफिसियन्ट एसेट्रा भयो है। यो हामी कम्पेयर गर्न सक्छौँ जब हामी प्रेजेन्ट गर्छौँ डाटालाई certainly, then we can compare है, तुलना गर्न सकिन्छ। दोस्रो पोइन्ट के रहेछ? तुलना गर्न सकियो। अब तेस्रो पोइन्टमा हेर्नु, it helps in the formulation of the policies भनेको छ है। नियमहरू बनाउनको लागि, लजहरू बनाउनको लागि यसले ठुलो सहयोग गर्ने गर्दछ। In the basis of on the हुनु, ठिकै छ। In the basis of available data, statistics helps for making plans and policy through the various statistical methods. It also helps for in forecasting, ठिकै, in forecasting based upon collected data. For example, government can make, यो फोरकास्ट लेखेको है, फोरकास्टिङ लेखेको, यता र उता भएछ, फोरकास्ट लेखेको, त्यो फोरकास्ट गर्न सक्छ, प्रेडिक्ट गर्न सक्छ है, कसरी चाहिँ अघि लग्ने हो, कसरी बढाउने हो, कस्तो खालको पोलिसी बनाउने हो भन्ने कुराहरू पनि सहयोग पुऱ्याउँछ भन्न खोजेको। अब यहाँ हेर्नु त अर्को युज इन अदर साइन्स भनेको छ है, अरू विज्ञानहरूमा, अरू शास्त्रहरूमा पनि यसको प्रयोग हुन्छ। अब यो त के भनिरहनु परेन नि त, एस्ट्रोनोमीमा भयो, बायोलोजीमा भयो, केमिस्ट्रीमा भयो, मेडिकल सेक्टरमा भयो है, फिजिक्समा त भइगयो, फिजिक्स र म्याथमेटिक्स त यो स्ट्याट बिना त अपुरो छ भन्ने कुरा हामीलाई थाहा छ। अब बिसाइड अब एकछिन ल, यहाँ छ, यो कुराहरू हामीले पढिसक्यौँ। यस्तै छ यतापट्टि। अनि दुई तिनवटा कुरा छ युज इन अदर साइन्स भन्दाखेरि यो कुराहरू तपाईँ डिस्क्राइब गरिदिनुहोस्। स्टार्टको यो सरल तरिकाले हामीले डेफिनेसन आफ्नै तरिकाले दिन सकिहाल्छौँ, यसमा केही छैन। यहाँ अलिकति ब्लर आएछ, ठिकै छ। अब यो मैले तपाईँहरूलाई भन्नुपर्छ, म ठ्याक्कै तपाईँहरूलाई सिलेबस अनुसार मात्रै पढाउँछु है। यसरी नि, जस्तै यो हेर्नुहोस् त, what you mean by measurement यिनीहरूले दिएको छ। मेजरमेन्ट भनेको के हो भने दियो। अब मेजरमेन्ट भनेको तपाईँहरूले त अब जान्ने भए लेख्नुहुन्छ होला त, comparison of the unknown physical quantity with the non standard quantity of same kind, साइन्समा त्यही पढेको छ होइन, तर त्यसरी होइन है, स्ट्याटमा अलिकति फरक छ। यो भनेको चाहिँ कोडहरू दिने काम हो, कुरा बुझ्यो नि। Assigning the code to the observation with or without the true numerical meaning. Numerical meaning हुन पनि सक्छ अथवा नहुन पनि सक्छ। जस्तै नोमिनलमा हुँदैन नि त, जस्तै हामी जस्ट एसाइन त गर्ने हो होइन, सर्टेन नम्बरलाई हामी प्रोभाइड त गर्ने हो, त्यसमा खासै त्यसको इम्पोर्टेन्स हुँदैन है। हामीले दिएको the given numerical data doesn't have any meaning in such types of scale है। यसको धेरै स्केलहरू हुने गर्दछ मेजरमेन्टको। अब it is use to categorize or quantify लेख्ने होइन, क्वान्टिटी the given variables लेखेको छ। यो म भनिरहेको छु है, यो अलिकति छैन, यो आफैले बुझेर तपाईँहरूले लेख्नुपर्ने हुन्छ। Any statistical data must have measurement भनेको छ। प्रत्येक स्ट्याटिस्टिकल डाटाको के हुन्छ? मेजरमेन्ट हुन्छ। Without measurement we cannot observe लेखेको छ यहाँ, we cannot observe हुन्छ है, लेख्दाखेरि शुद्ध लेख्नुपर्छ। And categorize given numeric data in general है, साधारणत it is may be define as the mapping of the object of one kind set to the object of other kinds, which assign numericals to object, and this rule is called scale. Yes, यसैलाई हामी के भन्दो रहेछौँ? स्केल भन्दो रहेछौँ। केलाई भन्दाखेरि हामी के गर्छौँ? यहाँ लेखेको छ हेर्नुहोस् त, it may be define as the mapping of the object of one kind set to the object of other kind set, which assign the numericals to the object होइन। हामी त्यो अब्जेक्टलाई चाहिँ के गर्छौँ? सर्टेन न्युमेरिकल दिन्छौँ, एसाइन गर्छौँ र यही रुललाई चाहिँ हामी के भन्दो रहेछौँ? स्केल भन्दो रहेछौँ है। विदाउट मेजरमेन्ट, मेजरमेन्ट बिना assigning property such as personality, social status है, material status is very difficult। जस्तै एसाइनिङ यो मेजरमेन्ट एसाइनिङ प्रोपर्टी बिना चाहिँ, यो स्केल बिना चाहिँ जस्तै पर्सनालिटी भयो, सोसियल स्ट्याटस भयो, मेटेरियल स्ट्याटस भयो। यो मेटेरियल भनेको वैवाहिक तपाईँको अवस्था कस्तो छ है भन्न खोजेको बुझिहाल्नु, सोसियल स्ट्याटस बुझिहाल्नुहुन्छ, यो पर्सनालिटी पनि बुझिहाल्नुहुन्छ। यो चाहिँ कम्पेयर गर्न सकिँदैन, it's very difficult in comparison to height, weight, income भन्ने कुरा यहाँ दिएको छ। यसको कम्पेरिजन हाइट वेटहरू चाहिँ अब गर्न सकिन्छ, तर यो यिनीहरूलाई चाहिँ सर्टेन स्केल हामीले नि प्रोभाइड गर्नुपर्ने हुन्छ, जसले गर्दाखेरि हामी कम्पेयर गर्न सक्छौँ एकअर्कासँग है। There are four measurement scale in which any data is measure भनेको छ है। अब यहाँ चाहिँ चार किसिमको मेजरमेन्टहरू हुन्छ, अरू पनि मेजरमेन्ट हुन्छ, चार किसिमको यहाँ इन्क्लुड गरेको रहेछ। अब अगाडि पनि हामीले पढिसकेको छौँ, नोमिनल स्केल भनेको के हो भन्दाखेरि it is the process of assigning numbers or symbol to the event such that the number assigned have no numerical meaning भनेको छ। र यो नोमिनल स्केलले के भन्न खोजेको भन्दाखेरि यो भनेको एउटा प्रक्रिया हो जहाँ चाहिँ हामी के गर्छौँ, सिम्बल अथवा कुनै पनि नम्बर चाहिँ एसाइन गर्ने गर्दछौँ है to the event such that the number assign have no numerical meaning। र यस्तो खालको न्युमेरिकल अब जस्तै मोमो मनपर्नेलाई वान दिए अरे है, यो आफूले सोचेर। नोमिनल भनेको चाहिँ एकदमै विकेस्ट है, धेरै कमजोर स्केल हो। यसमा चाहिँ न्युमेरिकल मिनिङ त पिटिकै हुँदैन। जस्तै मोमो मनपर्नेलाई वान डे मैले यो कुरा मैले भन्दै थिएँ, अनि यता समोसा मनपर्नेलाई टू दिएँ, अब मेरै मर्जी। अब यो वान र टूसँग त्यसको एसोसिएसन केही छैन, केही छ त? वान मोमो मनपर्ने वान, समोसा मनपर्ने टू, यो त मैले आफ्नै मन खुसी दिएको। अब यसरी चाहिँ सजिलो हुन्छ कम्पेयर गर्न चाहिँ है। जस्तै वान टू यताउता गर्दाखेरि अनि त्यसलाई चाहिँ फर्दर इन्टरप्रिटेसनको लागि चाहिँ सजिलो हुन्छ, डिस्क्रिप्सनको लागि भनेर मात्रै हो। It is numeric name only because it does not satisfy ordinary arithmetic properties जस्तै addition, subtraction, multiplication, division etcetera। ल यो भइगयो। It is counted data only। For example यो अलिक माथि होला है, जस्तै मैले माथि लेखेको थिएँ, यो ब्लर आएर अनि फेरि यहाँ तल ल्याएको मैले। यहाँ छ है नम्बर्स अन फुटबल प्लेयर्स, यो के अरे players jersey number assign to the sex numbers and assign to the material status हो। यस्ता खालका चाहिँ जस्तै मेललाई एम दिने, फिमेललाई एफ दिने है, मेललाई वान दिने, फिमेललाई टू दिने, साधारणत भन्दैछु मैले अगाडि पनि। अब ओर्डिनरी स्केल भनेको छ, यो पनि साधारण स्केलै हो। It is system assigning numbers to the events such that number assigned I have grading to the events भनेको छ है। अब यो ग्रेडिङ पनि यहाँ ग्रेडिङको कुरा आएको छ यहाँ चाहिँ, मासतिर चाहिँ त्यस्तो थिएन है, नम्बर दिने अरे कुनै पनि इभेन्ट्सलाई त्यस्तो कि such that numbers assign have grading to the events भनेको छ। It is the rank order of the events भनेको छ, यो इभेन्ट्सको ऱ्याङ्क अर्डर हो। In comparing one is higher or more than the other ordinary scale is use भनेको छ। In comparing one is higher or more than other ordinal scale is use, त्यही भनेको छ। वान is higher अथवा मोर देन अदर भनेर चाहिँ हामीले कम्पेयर गर्नु पऱ्यो भने ओर्डिनल स्केल युज हुन्छ भन्न खोजेको। Grading system in the TU exam preference to the different cold drink such as Coca-Cola, Sprite, Fanta, Pepsi etcetera है। के भन्नु त भन्दाखेरि preference to different cold drink such as Coca-Cola, Sprite, Fanta, Pepsi भन्न चाहिँ त्यो उदाहरण दिन खोजेको हो कि यो ग्रेडिङ सिस्टम पनि भयो है, यो भित्र पर्ने यो ओर्डिनरीभित्र पऱ्यो। अब अगाडि पनि मैले भनेको थिएँ तपाईँहरूलाई ग्रेडिङ, ग्रेड गर्ने है क्वालिटी अनुसार, जस्तै कोकोला भयो, स्प्राइट भयो, फेन्टा भयो, पेप्सी भयो, यो ए ग्रेडको बी ग्रेडको ग्रेडिङ छ। जस्तै अब अर्को रहेको छ इन्टरभल स्केल भयो। अब इन्टरभल स्केल भनेको के हो भन्दाखेरि it is the extended form of ordinal scale in which the distance interval between the two object are exactly known भनेको छ। यो भनेको के रहेछ भन्दाखेरि ओर्डिनल स्केलको चाहिँ एक्सटेन्डेड फर्म हो है, अलिकति बढाइएको फर्म हो, ओर्डिनल स्केलै हो तर बढाइएको फर्म हो, in which the distance interval between two object are exactly known भन्दैछ। अब यसमा के छ भन्दाखेरि इन this case, यो केसमा the numerical with the quantitative भन्दैछ, क्वालिटेटिभ होइन है, quantitative meaning are associated to the object भनेको छ। र यसमा चाहिँ के छ भन्दाखेरि क्वान्टिटेटिभ मिनिङ भएको एसोसिएटेड भएको हुन्छ है।
In the case of the numericals with quantitative meaning भएको मात्रै एसोसिएटेड हुन्छ अब्जेक्टसँग, क्वान्टिटी हुनु पऱ्यो। In this scale, ratio of any two interval is independent of unit of the measurement and zero point origin, for example temperature recorded भन्यो। जस्तै यो in this scale, the scale ratio of any two interval, scale ratio राम्ररी पढौँ है, scale ratio of any two interval, दुईवटा इन्टरभलको बिचमा, इन्टरभल भन्ने बित्तिकै तपाईँहरूलाई थाहा छ, इन्टरभल भनेको टाइम पिरियड भयो होइन। सर्टेन टाइम पिरियडको बिचमा हामीले लिएको स्केल जुन छ र स्केल रेसियो छ, त्यो चाहिँ के हो त भन्दाखेरि के को इन्डिपेन्डेन्ट हो? Of the unit of the measurement, मेजरमेन्टको युनिटसँग चाहिँ इन्डिपेन्डेन्ट रहन्छ र जिरो पोइन्टसँग, ओरिजिनसँग चाहिँ इन्डिपेन्डेन्ट रहन्छ। जस्तै उदाहरणको लागि टेम्परेचर रेकर्डेड भयो। अब अर्को रहेको छ रेसियो स्केल है। रेसियो स्केल भनेको चाहिँ के हो त भन्दाखेरि it is the extended form of interval scale भयो। यो जुन हाम्रो पिरियड स्केल अथवा टाइम स्केल थियो, त्यसको चाहिँ एक्सटेन्डेड फर्म हो है। Including a true zero point as its origin भनेको छ। माथितिर चाहिँ ओरिजिनलाई चाहिँ कन्सिडर गरेको थिएन, तर तलतिर चाहिँ रेसियो स्केलमा चाहिँ जिरोलाई पनि इन्क्लुड गरेको छ। In this case, the ratio of any two points is independent of the unit of measurement but not of the zero point भनेको छ। यहाँ चाहिँ के भन्नु भन्दाखेरि युनिट अफ मेजरमेन्टसँग चाहिँ लेना दिना केही छैन, तर जिरो पोइन्टसँग चाहिँ के छ यसको, यो डिपेन्डेन्ट छ भनेर हामीले बुझ्नु पऱ्यो। The numbers associated to the ratio scale are true numbers with true zero भनेको छ है। यो चाहिँ ट्रु नम्बरै हो, यसमा चाहिँ हामीले मन परी मन खुसी है यसरी गर्न पाउँदैनौँ। अब उदाहरणको लागि हाइट रेकर्डेड, अब यो चाहिँ हो नि त weighted recorded, age recorded, ratio स्केलमा यो कुराहरू पर्दछन्। अब यस्तै कुराहरू छन्। अब यो अलि भिडियो लामो पनि हुन्छ होला सायद है, मैले यसलाई गरेँ। अब अहिले भरे हामी गर्छौँ।